साथीहरू, आज हामी कुरा गर्दैछु युरोपको एक देश नर्वेको बारेमा, जसलाई प्लेस अफ प्याराडाइज पनि भनिन्छ। यस देशको प्राकृतिक र सुन्दरता हरेक देशमा चर्चाको विषय रहेको हुन्छ। यस देशमा यस्ता पनि जग्गा हुन्छन् जहाँ सूर्य डुब्दैन। यो देश 1900मा स्विडेन र डेनमार्कको अधीनमा थियो, तर 7 जुन 1905मा स्विडेन र डेनमार्कबाट अलग भएको थियो र एक इन्डिपेन्डेन्ट कन्ट्री बन्यो। यस देशको कुल क्षेत्रफल 3,85,283 छ। क्षेत्रफलको हिसाबले संसारको यो 67औं देशमा आउँछ। जनसङ्ख्याको हिसाबले संसारको 120औं स्थानमा आउँछ। नर्वेको 48% जङ्गलले घेरिएको छ। यस देशको जनसङ्ख्या करिब 54 लाख छ, जसमा 75% क्रिस्चियन छन्, 2.5% मुस्लिम छन् र 13% कुनै धर्मलाई मान्दैन। यहाँको एक नर्वेजियन करेन्सी भारतको 7.8 र नेपालको 12.24 हुन्छ। यस देशको कलिङ कोड +47 हुन्छ। नर्वेको राजधानी ओस्लो हो, जुन यहाँको सबैभन्दा ठुलो सहर हो। नर्वेमा प्राकृतिक सम्पदा धेरै मात्रामा पाइन्छ। युरोपमा यो देश ओइलको लागि सबैभन्दा ठुलो एक्सपोर्टर हो, तर यसको बावजुद नर्वेमा पेट्रोलको महँगाई धेरै छ, किनकि यहाँको सरकारले फोर व्हिलरलाई होइन पब्लिक ट्रान्सपोर्टमा बढी जोड दिन्छ, ताकि यो देशमा पोल्युसन कम होस् भनेर। साथीहरू, नर्वेमा इलेक्ट्रिक गाडीहरूको बढी प्रचलन छ। साथीहरू, के हजुरलाई थाहा छ जहाँ अन्य देश जलवायुदेखि तनावग्रस्त, तर नर्वेलाई जलवायु परिवर्तनको केही फरक पर्दैन, किनकि प्राकृतिकको छेउमा बसेको यो एक सानो देश हो। के हजुरलाई थाहा छ संसारको सबैभन्दा ठुलो सी फुडको एक्सपोर्टर नर्वे हो भनेर? यदि नर्वेको मानिसलाई धनाढ्यको रूपमा राख्दा संसारको छैटौँ स्थानमा आउँछ। नर्वेमा विश्व खुसी सूचाङ्कको स्थान सातौँ रहेको छ। यहाँका मानिसहरू धेरै खुसहाल हुन्छन्। यस देशमा एजुकेसन लेभल धेरै हाई छ। यहाँको प्राइभेट स्कुल कलेज नाको बराबर हुन्छ, किनकि यहाँ सबै सरकारी स्कुल कलेज सबै फ्री हुन्छन्। यहाँको साक्षरता 99% रहेको छ। यस देशको नागरिक आफ्नो इन्कमलाई लुकाउन सक्दैन, किनकि यहाँ एउटा वेबसाइट छ जहाँ हरेक महिना आफ्नो इन्कमको स्रोत त्यहाँ देखाउनु पर्ने हुन्छ, जुन हरेकले सबैको इन्कम देख्न सक्छन् अनि भ्रष्टाचार कम हुन्छ। यहाँको सबै मेडिकल खर्च गभर्मेन्टले हेर्छ, जुन यहाँका मानिसहरूको औसत आयु 85 देखि 90 सम्म हुन्छ। साथीहरू, के हजुरलाई थाहा छ कफीको सबैभन्दा बढी सेवन नर्वे गर्छ? साथीहरू, अन्य देशहरूमा केही क्राइम गर्यो भने फाँसी वा उम्रकैद हुन्छ, तर नर्वेमा जति ठुलो क्राइम गरे पनि म्याक्सिमम 21 वर्ष मात्र हुन्छ सजाय। यहाँ फाँसी र उम्रकैदको सजाय दिँदैन, किनकि यहाँ रहेका मानिसहरूको मान्यता छ कि मान्छेलाई एक मौका त दिनै पर्छ भनेर। त्यसकारण फाँसी र उम्रकैदको सजाय यहाँ हटाएको छ। नर्वेको जेल गरिबहरूको घरभन्दा पनि धेरै राम्रो हुन्छ। यहाँको जेलमा अपराधीलाई हाइटेकको सुविधा गरिएको हुन्छ, जस्तै टिभी, इन्टरनेट, फर्निचर, सरसफाइको खास ध्यान राखेको हुन्छ। साथीहरू, यस देशमा हजुरलाई टिभीको लागि पनि ट्याक्स तिर्नुपर्ने हुन्छ। यदि हजुरहरूले टिभी लगाउनुहुन्छ भने घरमा हरेक साल गभर्मेन्टले 3800 नर्वेजियन तिर्नुपर्ने हुन्छ। नर्वेमा मेदेखि जुलाईसम्म रातमा मात्र सुरज देखिन्छ। त्यहाँको सुरज पूर्ण रूपले डुब्दैन, जस कारणले गर्दा यहाँ रात हुँदैन। र यस्तो अचम्म दृश्य हेर्नलाई संसारका कोना कोनाबाट टुरिस्टहरू आउने गर्दछन् र यस्तै खासियतले गर्दा संसारले चिन्दछ। साथीहरू, यदि हजुर नेचुरल ब्युटीको सोकिन हो र एकै समय नर्थर्न लाइटको मजा लिन चाहनुहुन्छ भने एकचोटि अवश्य नर्वे जानुहोला, जुन हजुरलाई जीवनको छुट्टै एक्सपिरियन्स हुन्छ। यस देशमा ठुला ठुला वाटरफल पनि छन्, जुन सेभेन सिस्टरको नामले चिनिन्छ। संसारको सबैभन्दा ठुलो टनल पनि यसै देशमा छ, जसको लम्बाइ रहेको छ 24 किलोमिटर भन्दा पनि बढी। साथीहरू, आशा छ यो भिडियो हजुरलाई राम्रो लाग्यो होला। यदि राम्रो लागेको छ भने यो हाम्रो च्यानललाई सब्सक्राइब र लाइक कमेन्ट गरिदिनु होला। आजलाई यति नै, हस् त, धन्यवाद।